मेरो तर्फबाट पनि मलाई धेरै सहयोग गर्नु दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो हृदयदेखि मनमुटुदेखिकै धन्यवाद भन्न चाहन्छु। मेरो श्रीमानलाई देख्नुहुनेले पनि खै लाइक कमेन्ट सेयर गरेर भए पनि उहाँसम्म पुर्याइदिनुहुन्छ कि, देख्नुभयो भने मान्छेले सम्पर्क गरिदिनुहुन्छ कि भन्ने आशा थियो। खै देख्नु पनि भएन, भेट्नु पनि भएन, कसरी भेट्ने, कसरी के गर्ने, उहाँसम्म जसरी भए पनि पुर्याइदिनु होला हजुरहरूले।
पारिवारिक आन्तरिक कुरा के छ उहाँहरूको कुरा हो, तर हामीले पनि खोजी कार्य जारी राखेका छौँ र प्रहरीले पनि, प्रहरी प्रशासनले पनि खोज्नुपर्छ, उहाँलाई झिकाउनुपर्छ भन्ने कुरा छ। यी प्रकार पथरीमा निवेदन पनि गरिसक्नु भएको छ उहाँले। र हामीले अहिले यो जुन सविता श्रेष्ठ थेबे बहिनीलाई उहाँका दुईटा नाबालक बच्चाहरू छन्, एउटा छोरी एउटा छोरा, यहीँ स्थानीय विद्यालयहरूमा अध्ययनरत छन् र हामीले गर्ने सहयोग वडाले पनि हामीले सानातिना सहयोगहरू बेला बखत गरेका छौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ क्रेजी इन्टरटेनमेन्ट।
आदरणीय दर्शकवृन्द नमस्कार, म ईश्वर दुलाल। आजभन्दा केही दिन अगाडि मात्र मैले सविता दिदीको दुःखदायी भिडियो युट्युब मार्फत तथा सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको थिएँ। सोही भिडियो हेरिसके पश्चात देश तथा विदेशमा रहनुहुने सम्पूर्ण सहयोगीदाताहरूले सहयोग गर्नुभएको छ। उक्त सहयोग सामग्री लिएर दिदीलाई पटक पटक म हस्तान्तरण गर्न आइरहेको थिएँ। सोही अनुरूप आज पनि मैले अनिता लिम्बू दिदी हाल हङकङबाट पठाउनु भएको सहयोग सामग्री प्लस हिजो अस्ति मैले ल्याइदिएको केही सामग्रीहरूलाई राखेर यहाँ तस्बिर भिडियो कैद गरिरहेको छु र दिदीलाई अरू सामग्रीहरूभित्र स्टोर भएको हुनाले गर्दाखेरि सामान्य सामग्रीहरू मात्र हामीले यहाँ देखायौँ र दिदीले स्टोर गर्नुभएको ठाउँको भिडियो पनि हामी समावेश गर्नेछौँ। दर्शकवृन्द, दुःखदायी भिडियो हालिसके पश्चात मलाई सबैभन्दा पहिले भिडियो हालेको एक घन्टा नबित्दै पथरी सञ्चरे वार्ड नम्बर 9 निवासी हाल हङकङमा हुनुहुन्छ नरेश नाल्बो, उहाँको तर्फबाट चाहिँ रु 10,000 बराबरको सहयोग सामग्री हस्तान्तरण गरिदेऊ भाइ, धेरै पीडा रहेछ भनेर भन्नुभएको थियो। सोही अनुरूप उहाँको भाइ राजीव नाल्बोलाई साथमा लिएर मैले उक्त 10,000 बराबरको सहयोग सामग्री अनि सहयोग सामग्री किनिसकेपछि थोरै केही रकम उब्रिएको थियो, 500-700 रुपियाँ, त्यो रुपियाँ पनि दिदीलाई हस्तान्तरण गरिसकेको छु। जुन भिडियो अगाडिको म यहाँ अहिले समावेश पनि गर्नेछु। त्यस्तै गरी स्वर्गीय विष्णुमाया लिङ्गथेप लिम्बूको परिवारजनबाट अरूबाट रु 16,500 बराबरको नगद सहयोग र खाद्य सामग्री हस्तान्तरण गरिएको छ। स्वर्गीय विष्णुमाया लिङ्गथेप लिम्बूको जेठी छोरी मन्जु राईको हातबाट उक्त सहयोग सामग्री हस्तान्तरण गरिएको थियो। त्यस्तै उहाँको श्रीमान धनाङ लिङ्गथेप, छोरीहरू मन्जु राई, पौम लिम्बू, दिपा लिम्बू, छोरा प्रकाश राई, उहाँहरू सबैले 11,000 नगद र 5,500 बराबरको खाद्य सामग्री हस्तान्तरण गर्नुभएको थियो। उहाँको जेठी छोरी स्वयं आएर चाहिँ उक्त सहयोग सामग्री हस्तान्तरण गर्नुभएको थियो, साथै नगद पनि हस्तान्तरण गर्नुभएको थियो। फेरि मैले जोड्न चाहेँ सम्पूर्ण सहयोगीदाताहरूप्रति नै यो चाहिँ भनेको यी सहयोगहरू भनेको चाहिँ सामाजिक अभियन्ता रमावली दिदी र समाजसेवी तथा सामाजिक अभियन्ता ईशा गुरुङ दिदीको मातहतबाट यसरी सहयोगहरू आइरहेको छ। मैले फेरि यता सरस्वती जोड्न चाहेँ, त्यही कुरालाई जोडेँ मैले। सामाजिक अभियन्ता रमावली दिदीको पहलमा बेलायतमा रहनुहुने समाजसेवी तथा सामाजिक अभियन्ता सबै नेपालीहरूको दुःख घाउमा मलमपट्टि गर्ने, गरिब दुखीको घाउमा मलमपट्टि गर्नका लागि ईशा दिदी, रमा दिदीहरू जस्तो एकदमै समाजको लागि प्रत्यक्ष व्यक्तिहरू, उहाँहरूले धेरै सहयोग गर्नुभइरहेछ। योभन्दा अगाडि पनि अरू अरू सम्पूर्ण नेपालीहरूलाई धेरै सहयोग गर्दै आउनुभएको थियो। उहाँहरूले पनि यो भिडियो हेरिसके पश्चात हामी पनि केही साथ दिन्छौँ, केही सहयोग गर्छौँ भन्नुभएको थियो र सोही अनुरूप ईशा गुरुङ दिदी, रमावली दिदी जोडिनु भइरहेको थियो। रमावली दिदी मार्फतबाट ईशा दिदीसँग चिनजान भयो र ईशा दिदीले अर्जुन भूषालज्यूको मार्फतबाट मलाई ई सेवामा रु 10,000 बराबरको सहयोग सामग्री किनेर लगिदिनु भन्नुभएको थियो। त्यो पनि मैले अस्तिको दिन हस्तान्तरण गरिसकेको थिएँ र अहिले।
उक्त सामग्रीहरू पनि यहाँ केही केही समावेश गरिएको छ, अघि बढाइरहेको थियौँ। एकद्वार प्रणाली भन्नाले हामीले सबै जनतालाई त गर्न सकिएन, तर दिदीको लागि आएको सहयोग रकम दिदीलाई हस्तान्तरण गऱ्यौँ। तर वडासँग समन्वय गरी, सम्बन्धित निकायसँग समन्वय गरी हामीले उक्त कार्यक्रमलाई अघि बढाएका थियौँ। सोही बिचमा पत्रीसञ्चय नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष गोविन्द बहादुर भण्डारी हामीसँग उपस्थित हुनुहुन्छ। उहाँले थोरै केही यो एकद्वार प्रणालीको विषयमा र अहिले सहयोग सामग्री आइरहेको छ र यसलाई हामीले चाहिँ अभियानलाई बन्द गर्ने उयसमा छौँ। सोही विषयमा हिसाब मैले अगाडि पनि सार्वजनिक गरिसकेको छु र हजुरले पनि केही दुई चार शब्द राखिदिनुहोस् न।
सर्वप्रथम धन्यवाद, नमस्कार। म पति संसार नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष। यो अहिले सहयोग जुन राहत दिने कुरा, सहयोग दिने कुरा र यो अहिले हाम्रो सविता श्रेष्ठलाई, सरिता श्रेष्ठ थेबेलाई जुन अहिले उहाँको श्रीमान चाहिँ यहाँ हुनुहुन्न, बाहिर जानुभएको छ, कमाउनै जानुभएको होला, आफ्नो पारिवारिक हेरचाहकै लागि जानुभएको होला, तर लामो समय भयो आउनु भएको छैन। पारिवारिक आन्तरिक कुरा के छ उहाँहरूको कुरा हो, तर हामीले पनि खोजी कार्य जारी राखेका छौँ र प्रहरीले पनि, प्रहरी प्रशासनले पनि खोज्नुपर्छ, उहाँलाई झिकाउनुपर्छ भन्ने कुरा छ। यी प्रकार पथरीमा निवेदन पनि गरिसक्नु भएको छ उहाँले। र हामीले अहिले यो जुन सविता श्रेष्ठ थेबे बहिनीलाई उहाँका दुईटा नाबालक बच्चाहरू छन्, एउटा छोरी एउटा छोरा, यहीँ स्थानीय विद्यालयहरूमा अध्ययनरत छन् र हामीले गर्ने सहयोग वडाले पनि हामीले सानातिना सहयोगहरू बेला बखत गरेका छौँ। र हामीले अहिले तत्कालै अहिले चलिरहेको प्रधानमन्त्री रोजगार कार्यक्रममा पनि हामीले उहाँलाई सविता श्रेष्ठ थेबेलाई समावेश गराएका छौँ। र यो राहत दिने कुरा पनि लकडाउनको समयमा चाहिँ अब विश्व महामारी कोरोना भाइरसले अहिले लामो समयदेखि लकडाउनको समय, अहिले पनि लकडाउन सुरु भएर अन्तिम हुने चरणमा गएको छैन, अझै पनि चलिरहेकै छ। र यो महामारीको बेलामा पनि अब हामीले वडावासीहरूलाई, नगरवासीहरूलाई राहत वितरणको कार्यक्रमहरू ल्यायौँ र राहत वितरणको कार्यक्रम पनि हामीले उहाँलाई घरको अवस्था, स्थिति र यहाँको आफ्नो पारिवारिक समस्याहरू हेरेर चाहिँ राहत पनि हामीले दुई पटक जति उहाँलाई दियौँ। पुनः पहिलो पटक दियौँ, त्यसपछि पछिल्लो पटक पनि हामीले राहत दियौँ र अहिले उहाँ काम पनि गर्दै हुनुहुन्छ। र यो सहयोगी दाताहरू, सहयोगी हातहरू चाहिँ हुनुहुन्छ। उहाँ जस्ता अन्य वार्डमा महिलाहरू पनि अब धेरै हुनुहुन्छ यस्तो समस्यामा पर्नुभएका। उहाँहरूले हामीलाई सहयोग मागिरहनु भएको छ। हामीले सकेको सहयोग, कसैलाई आर्थिक सहयोग गरेका छौँ, कसैलाई जिन्सी गरेका छौँ र महानुभावहरूले पनि, दाताहरूले पनि सहयोग गर्नुभएको छ। यसै क्रममा हाम्रो यो पति संसारे वडा नम्बर 9 निवासी हाम्रो ईश्वर दुलाल भाइले चाहिँ पहल गरेर उहाँको पहलमा र सहयोग गर्ने हाम्रा मिडियाका साथीहरू हुनुहुन्छ मोहन भट्टराई, दिनेश सुब्बा, अर्जुन जमनेली र सन्तोष राई साथीहरू हुनुहुन्छ, हाम्रो उहाँहरू मिडियाकर्मीहरू हुनुहुन्छ। उहाँहरूको सहयोगमा, उहाँहरूको पहलमा यो सञ्चार माध्यमबाट चाहिँ सबैतिर नेपाल लगायत दुनियाँमा चाहिँ छरिएर रहेका नेपाली दाजुभाइ दिदीबहिनी साथै अन्य महानुभावहरूले पनि सहयोग गर्ने क्रममा उहाँहरूले चाहिँ सूचना चाहिँ उहाँहरूले बाहिर पठाइदिनु भयो र सहयोग गर्ने क्रममा रमा ओली सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँलाई वडा नम्बर 4 नम्बर कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, सहयोग गर्नुभएको छ यो परिवारलाई। र ईशा गुरुङ, उहाँ पनि सामाजिक अभियन्ता नै हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ उहाँले पनि सहयोग गर्नुभएको छ। र नरेश नाल्बो, हाल उहाँ हङकङ हुनुहुन्छ, उहाँको घर चाहिँ पति सेन्चुरी 9, उहाँले पनि केही जिन्सी सामानहरू चाहिँ 10-11 हजार बराबरको चाहिँ सामग्री उहाँले खाद्यान्न सामानहरू सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र योगेन्द्र राई अहिले हाल साउदीमा हुनुहुन्छ र उहाँ चाहिँ बेलबारीको हुनुहुन्छ भन्ने सुन्नमा आएको छ र उहाँले पनि यो परिवारलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि
उहाँले साउदीबाट चाहिँ अभियानै चलाउनु भएको थियो, मतलब उहाँहरू मिलेर जम्माजम्मी 19,999 रुपियाँ बराबरको चाहिँ
हजुर 19,999 चाहिँ योगेन्द्र राईले साउदीमै अभियान चलाएर जम्मा गर्नुभयो र उहाँले यो सहयोग गर्नुभएकोमा योगेन्द्र राई साउदी हाल र उहाँको स्थायी घर बेलबारी, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर सङ्कलन गरेर पठाइदिनु भएको थियो।
उहाँले अभियान चलाएर चाहिँ 19,000 चाहिँ सहयोग गर्नुभएको छ। र अनिता आङबो लिम्बू, उहाँले 5,900,
अनिता, यो काट्न सकिन्छ कि अनिता लिम्बू मात्र भन्नु
अनिता लिम्बू उहाँले 5,900 रुपियाँ बराबरको चाहिँ जिन्सी आज मात्रै यहाँ र अन्य सामग्रीहरू र स्टेसनरीहरू, यी बच्चाहरूलाई पढ्ने कापी कलमहरू सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। विशेष त हाम्रो ईश्वर दुलाल भाइको पहलमा 61,499 रेमिटान्स मार्फत चाहिँ यो रकम प्राप्त भएको छ र उहाँले सहयोग गर्नुभएको छ। र 25,990 को चाहिँ सामग्री उहाँलाई हस्तान्तरण भइसकेको अवस्था छ। र यो जम्मा जम्मी अहिलेसम्मको सहयोग गर्ने क्रम 97,000 बराबरको चाहिँ जिन्सी नगद गरी उहाँलाई सहयोग गर्नुभएको छ। सहयोग गर्ने सम्पूर्ण दातालाई र सञ्चारकर्मी मित्रहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र यस्ता हाम्रो 4 नम्बर वार्डमा अहिले यो सविता थेबे मात्रै होइन, अन्य पनि महिलाहरू, अन्य पुरुषहरू पनि विपन्नताको कारण र आफ्नो पारिवारिक कारण र आफ्नो विभिन्न समस्याले गर्दा उहाँहरू चाहिँ अप्ठ्यारोमा पर्नुभएको छ। सहयोग गर्ने कुरामा हाम्रो वडा कार्यालय सधैँ तत्पर रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। रोजगार दिलाउनेदेखि लिएर उहाँहरूलाई आर्थिक वडाको स्तर अनुसार आर्थिक सहयोग गर्नेदेखि लिएर अन्य राहतका सामग्री वितरण गर्ने कुरामा पनि वडा नम्बर 4 सदैव वडा नम्बर 4 मा हाम्रा सदस्यहरू हुनुहुन्छ र हाम्रो वडा नम्बर 4 मा समिति छ। समितिले निर्णय गरेर पनि हामी त्यस्तो सहयोग गर्ने कुरामा हामी पछि परेका छैनौँ, हामीले गरिरहेका छौँ। र हामीले सहयोग गर्ने कुरामा कतिपय विद्यार्थीहरू पढ्नबाट स्कुलमा क्याम्पसमा त्यो फिस तिर्न नसकेर स्कुलै छोड्नुपर्ने बाध्यता भएका महानुभावहरूलाई पनि हामीले सहयोग गरेका छौँ। कतिपय बिरामी भएर हस्पिटल जान नसकेका, बाटो खर्च चाहिँ उहाँहरूसँग हस्पिटल जाने एम्बुलेन्स भाडाहरू नभएको पनि हामीले सहयोग गरेका छौँ र गर्ने पहलमा हामी वडा नम्बर 4 गरी पनि रहेका छौँ। र विशेष त यो आजको यो जुन सहयोग जिन्सी तथा नगद सहयोग कार्यक्रम अब यहाँहरूको ठुलो मेहनतले, यहाँहरूको ठुलो परिश्रमले देश विदेशमा रहनुहुने नेपाली जुन अहिले मैले नाम उद्घोष गरेँ उहाँहरूले सबैले सहयोग गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। विशेष त सञ्चारकर्मीहरूलाई धन्यवाद र यो परिवारका सदस्यहरूलाई, यी बालबच्चाहरूलाई पढ्न र यहाँ लेख्न, यहाँ बस्न वातावरण मिल्ने कुरा छ। र अब हामी आउँदो सालको यो आर्थिक वर्ष 77-78 बजेटमा र यहाँ एउटा शौचालयको पनि हामीले समस्या देखेका छौँ। यहाँ लगायत अन्य वार्डमा हामी कति समस्या छन् हेरेर यहाँ शौचालय पनि छैन र शौचालय पनि हामीले बनाइदिने तयारी हामीले यही आर्थिक वर्षमै 77-78 बजेटमा चाहिँ बनाइदिने हामीले तयारी गरेका छौँ। र वडाले गर्ने सहयोग हामी सदैव निरन्तर यस्ता अप्ठ्यारामा परेका महानुभावहरूलाई र यस्ता अप्ठ्यारामा समस्यामा परेका नागरिकलाई सहयोग गर्ने म प्रतिबद्धता पनि व्यक्त गर्छु। विशेष त सञ्चारकर्मीलाई धन्यवाद दिँदै र सहयोग गर्ने महानुभावहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यसैबिचमा मैले एउटा साउदी अरबबाट योगेन्द्र राईको संयोजकत्वमा रु 19,900 नेपाली रकम मैले निकालेको थिएँ रेमिट्यान्सबाट र उक्त रकम बराबरको सामग्री त मैले हस्तान्तरण गरिनँ। दिदीलाई केही रकमको अभाव, दुख बिमार हुन्छ अथवा नानीहरूको उज्जवल भविष्यको लागि, शिक्षाको लागि खर्च गर्नुहुन्छ भन्ने उद्देश्यले उहाँसँग सल्लाह गरी नगद पैसा नै दिदीलाई हस्तान्तरण गरिसकेको थिएँ। योगेन्द्र राईबाट रु 220 रियल, त्यस्तै ठाकुर पौडेलबाट 100 रियल, रेशम सिलवालबाट 100 रियल, शङ्कर पुन मगरबाट 100 रियल, आइन्द्र लिम्बूबाट 50 रियल, उपेन्द्र चापागाईबाट 50 रियल, जम्मा 620 रियल नेपाली रुपैयाँमा चाहिँ 19,099 सहयोग रकम दिदीलाई मैले हस्तान्तरण गरेको थिएँ। ताप्लेजुङ चाँगे 3 उहाँको घर, हाल अहिले हङकङमा हुनुहुन्छ अनिता आङचङ्बो लिम्बू दिदी, उहाँले पनि दिदीको लागि 5,900 रुपैयाँ बराबरको सहयोग सामग्री लिएर दिनुहोस् न भन्नुभएर मलाई अस्तिको दिन नै दिदीले मलाई पैसाको स्क्रिनसट पठाइदिनु भएको थियो, मलाई नम्बर पठाइदिनु भएको थियो। सो बराबरको सामग्री आज लिएर आएको छु। यो बिचमा आदरणीय दर्शकवृन्द, हजुरहरूले धेरैभन्दा धेरै साथ दिनुभयो, भिडियो सेयर गरिदिनु भयो, एउटा गरिब दुखीको घाउमा मलमपट्टि बन्नलाई एकदमै अहोरात्र हजुरहरूले खटेर साथ दिनुभयो। हजुरहरू पनि नेपालबाटै आफ्नो परिवारको भविष्य उज्जवल पार्नका लागि वैदेशिक रोजगारमा हुनुहुन्थ्यो। वैदेशिक रोजगारमा हुँदा हजुरहरूले काम गरेर कमाएको, मेहनत गरेर कमाएको रकमहरू नेपाली, हरेक नेपाली गरिब दुखी नेपालीहरूको घाउमा मलमपट्टि बनिदिने हजुरहरू रियल हिरो हुनुहुन्छ। हजुरहरू जस्तो सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। साथै सामाजिक अभियन्ता दिदी रमा ओलीलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै ईशा दिदी समाजसेवी तथा सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यो विषयमा दिदीले थोरै केही भनिदिनुहुन्छ।
नमस्ते, मेरो तर्फबाट पनि मलाई धेरै सहयोग गर्नु दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो हृदयदेखि मनमुटुदेखिकै धन्यवाद भन्न चाहन्छु। अनि के भन्ने अरू त भन्न आउँदैन। मेरो श्रीमानलाई देख्नुहुनेले पनि खै लाइक कमेन्ट सेयर गरेर भए पनि उहाँसम्म पुर्याइदिनुहुन्छ कि, देख्नुभयो भने मान्छेले सम्पर्क गरिदिनुहुन्छ कि भन्ने आशा थियो। खै देख्नु पनि भएन, भेट्नु पनि भएन, कसरी भेट्ने, कसरी के गर्ने, उहाँसम्म जसरी भए पनि पुर्याइदिनु होला हजुरहरूले। म यति नै भन्न चाहन्छु।
हजुरको श्रीमानको नाम पनि बताइदिनु, यो भिडियो पहिलोपटक हेर्नु उनीहरूको लागि सहज हुन्छ।
मेरो श्रीमानको नाम चाहिँ मिलन लिम्बू हो।
हजुर, मिलन लिम्बू।
हजुर
म फोटो अस्ति खिचेको छु, त्यो पनि भिडियोमा समावेश गर्नेछु।
हजुर।
नानीहरू केही भन्नुहुन्छ?
भन।
ठिकै छ, नानीहरूलाई अप्ठ्यारो लाग्यो, नानीहरूको बोल्ने बानी पनि छैन, यसरी बिस्तारै विकास गर्नुपर्छ है, राम्रो पढ्नुपर्छ, ठुलो मान्छे हुनुपर्छ। साथै यो अहिले मैले जति पनि कुरा गरेँ यो चाहिँ मेरो तर्फबाट अथवा मैले गरेको पहल मार्फत समाजसेवी दिदीहरूले गर्नुभएको पहल मार्फत चाहिँ आएको सम्पूर्ण सहयोग रकमको विवरण थियो। दिदीलाई पनि व्यक्तिगत रूपमा कति रकम आएको थियो अरे टोटल?
टोटल 36,000 आएको थियो।
हजुरलाई टोटल 36,000 रुपियाँ आएको थियो होइन त?
हजुर हजुर
एकछिन मलाई दिदीलाई डाइरेक्ट आएको होइन त?
हजुर।
तपाईँलाई 36,000 रुपियाँ आएको थियो। 36,000 रुपियाँ तपाईँले प्राप्त गर्नुभयो नि। सहयोग गर्ने सहयोगीदाताहरूको नामावली भनिदिनुहोस् न त, कसले गर्नुभएको थियो?
ज्योति दिदी हो एकजना, अनि एकजना नाम नखोलेको 22,000 लगाइदिनु भएको नाम नखोलेको दाइ हो, अनि हङकङबाट।
हजुर हजुर हजुर
अनि ज्योति दिदीले चाहिँ यता दुबईबाट उहाँको छोरीलाई पठाएर छोरीबाट मलाई दिनुभएको हो।
हजुर
अनि एकजना दाइ धरानबाट खोइ के तामाङ भन्नुहुन्थ्यो बिर्सेँ, 3,000 पठाउनु भएको थियो।
हजुर कति पठाउनु भएको थियो? हजुर हजुर
अनि एकजना दाइ इन्डियाबाट 5,600 पठाउनु भएको थियो।
हजुर।
हजुर, यति नै।
के नाम गरेकोले पठाउनु भएको थियो, याद छ केही?
के नाम बाबु?
जयबहादुर ठकुन्ना उहाँले चाहिँ है, उहाँको चाहिँ ईशा दिदीकोमा कमेन्ट गरिरहनु भएको थियो र मैले उक्त पोस्ट देखे पश्चात उहाँको नाम मैले सम्झिरहेको थिएँ।
ए जय।
तपाईँले हिसाब राख्नुभएको होला भन्ने सोचिरहेको थिएँ, नामहरू राख्नुभएको होला भन्ने सोचिरहेको थिएँ, त्यो राख्नु भएन छ।
हजुर।
तर त्यसरी नामहरू हिसाबहरू त्यो राख्नुपर्छ है, कसले के कति सहयोग गर्नुभयो त्यो आफूले सहयोग कसले गर्दैछ त्यो चाहिँ आफूले सम्झिनु पर्यो है, कसले गर्नुभयो आफूले सम्झिने या त टिपेर राख्ने है। दिदीलाई व्यक्तिगत रूपमा सहयोग गर्नुहुनेहरूले पनि दिदीलाई आफै आइएमई गरेर दिदीसँग सम्पर्क गरी सहयोग सामग्री अथवा सहयोग दिदीलाई आएको थियो।